त्रिभुवन विश्वविद्यालय त्रिविले सरकारसँग सुरक्षा माग गरेको छ। विद्यार्थी संगठनको तोडफोडका कारण असुरक्षा बढेको र दैनिक कार्यमा असर परेको भन्दै सुरक्षा मागिएको हो। तोडफोडका कारण विश्वविद्यालयको दैनिक डेलिभरीमा असर परेकाले सुरक्षा मागिएको त्रिविका एक अधिकारीले बताएका छन्।
Protecting your scalp like no other. Power up to 100% dandruff-free confidence. This is the world's #1 best men shampoo. All new Clear Men.
काम त गर्नु पर्यो, तर डेलिभरीमा असर र सुरक्षित तरिकाले हिँड्ने समेतको वातावरण बनाइदिन जिल्ला प्रशासन कार्यालयसँग सुरक्षा माग गरिएको हो। ती अधिकारीले बाह्रखरीसित भनेका छन्, गृहमन्त्री र शिक्षा मन्त्रीलाई पनि सुरक्षा व्यवस्था मिलाइदिन आग्रह गरेका छौँ। त्रिवीका उपकुलपति दीपक अर्यालको कार्यकक्ष बाहिर 20 दिन यता केही विद्यार्थी अनसन बसेका छन्। शैक्षिक शुल्क घटाउनु पर्ने अखिल क्रान्तिकारीमा आबद्ध उनीहरूको माग छ। विद्यार्थीले सोमबार साउन 26 रजिस्ट्रार र रेक्टर कार्यालयमा तोडफोड गरेका थिए। त्यस क्रममा विद्यार्थी र प्रहरीबीच झडप भएको थियो। सामाजिक कार्य, अन्तर्राष्ट्रिय सम्बन्ध, द्वन्द्व र शान्ति, लैङ्गिकता सम्बन्धी अध्ययन केन्द्रीय विभागमा गाभिएपछि शुल्क घटाउनु पर्ने माग गरिएको छ। ती अधिकारीले भने, फी घटाउने कुरा त छ, तर त्यसरी गुण्डागर्दी र धम्कीले हुँदैन। अहिले विभिन्न विभागका डाइरेक्टर, डिन र कन्ट्रोलर रिक्त हुने बेला र नयाँ विद्यार्थीहरू भर्ना गर्नुपर्ने कुराहरू छन्। विधि र प्रक्रियाबाट नभई गुण्डागर्दी तरिकाले आफ्नो मान्छेहरूलाई प्रवेश गराउनका लागि गरिएको हो। शुल्क बढाउने न्युमा विभिन्न राजनैतिक दलका संगठनले भित्री रूपमा अर्कै खेल खेलिरहेको भन्ने उनको आशंका छ। देशकै पुरानो विश्वविद्यालयमा वर्षैनी तोडफोड गरिने र यस्तो कार्य रोक्न राज्य कमजोर बनेको ती अधिकारीले टिप्पणी गरेका छन्।